कृषि उत्पादनको प्रचुर सम्भावना भएको पूर्वी पहाडको एक जिल्ला हो ओखलढुङ्गा। कृषि ओखलढुङ्गाको समृद्धिको आधार हो। यस जिल्लाका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। दुधकोशीको तीरदेखि थोलेदेम्बाको शिरसम्म फैलिएको ओखलढुङ्गाका 8वटै स्थानीय तहका 75वटै वडामा पर्याप्त खेतीयोग्य जमिन छ। बेसीतिर अन्नबाली, लेकतिर आलु, फलफूल र तरकारी फल्ने यस जिल्लाको मध्य भागमा जे रोप्यो त्यही फल्छ, अर्थात् जुन खेती गरे पनि पर्याप्त उत्पादन हुन्छ। खोला नालाले घेरिएको जिल्ला भए पनि केही वर्ष अघिसम्म ओखलढुङ्गाका धेरैजसो खेतीयोग्य जमिनमा पर्याप्त सिंचाईको सुविधा थिएन। सिंचाई कुलो निर्माण र मर्मतका आयोजना सञ्चालनपछि केही सहज भए पनि अझै केही ठाउँमा समस्या उस्तै छ। रोपाइँ गर्न आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। जिल्लामा केही ठूला सिंचाईका आयोजना बन्ने चरणमा छन्। केही नयाँ योजना निर्माण र धेरैजसो पुराना आयोजनाहरू मर्मतको काम भइरहेको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन ओखलढुङ्गाले संघीय सरकारबाट प्राप्त बजेटले यो वर्ष 4वटा बहुवर्षीय सिंचाई आयोजना निर्माण गरिरहेको छ। संघीय सशर्त अनुदानबाट 10 करोड 80 लाख बजेट ओखलढुङ्गाको सिंचाई विकासका लागि विनियोजन भएको थियो। उक्त बजेटबाट मझौला सिंचाई आयोजना निर्माण, पुराना योजना मर्मत र नदी नियन्त्रणको काम गरिएको छ। अहिले जिल्लामा 4वटा ठूला सिंचाईका बहुवर्षीय आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। नेपाल सरकारले नियमअनुसार ठेक्का लगाएका सबै आयोजनामा तोकिएको शर्त अनुसार उपभोक्ताले श्रमदान गरिरहेका छन्। ओखलढुङ्गामा निर्माणाधीन 4 बहुवर्षीय आयोजना। लिखु गाउँपालिका वडा नम्बर 3 मा झगरे पुछर सेरावेसी बगैँचा सिंचाई आयोजनाको काम भइरहेको छ। 1,44,18,387 रुपैयाँमा ठेक्का लागेको यो सिंचाई योजना सम्पन्न हुने चरणमा छ।
झगरे पुछार सेराबेसी बगैँचा सिँचाइ आयोजना लिखु गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत सञ्चालनमा छ। त्यो आयोजनाको प्रोजेक्ट एप्रेजल हामीले 2079 साल 8 महिना 7 गते खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय कोशी प्रदेशबाट स्वीकृत गराएको, जसको लय चाहिँ 4 करोड 20 लाख रुपियाँ छ। प्रत्येक वर्ष त्यो आयोजनाको लागत अनुमान अद्यावधिक गराउँदै जाँदाखेरि मिति 80/8/19 मा हामीले उक्त आयोजनाको लय अद्यावधिक गरायौँ र ठेक्काबाट हुने कामको त्यो आयोजनामा 2 करोड 4 लाख 39 हजार बराबरको काम ठेक्कापट्टाबाट गर्ने, बाँकी काम उपभोक्ता समिति मार्फत गर्ने भन्ने स्वीकृत भए अनुसार हामीले ठेक्का आह्वान गरी उक्त आयोजनाको विशाल सिमाना जेबी मध्यपुर ठिमी भक्तपुरले 29.46% बिलोमा 1,44,18,387 रुपियाँमा ठेक्का बोल कबोल गरी सम्झौता भई काम सुरु भइरहेको छ। र उक्त आयोजनामा गत साल पनि उपभोक्ता समिति मार्फत पनि काम भयो र यस साल पनि चालु आर्थिक वर्षमा उपभोक्ता समिति मार्फत पनि केही कामहरू स्वीकृत भए अनुसारको कामहरू सञ्चालन भई सम्पन्न भएको छ।
यो योजना निर्माणको काम सकिएर कुलो सञ्चालनमा आएपछि लिखु गाउँपालिकाको वडा नम्बर 3 आसपासको क्षेत्रमा सिंचाईको समस्या समाधान हुने र कृषिको व्यवसायीकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
नेपालको सुदूरपश्चिम जस्तै ओखलढुङ्गाको यो पश्चिम बेल्ट त्यस्तो सुक्खाग्रस्त क्षेत्र हो, त्यस्तो विकट ठाउँ हो यो। यो भूमिमा चाहिँ यो उर्वरा भूमिमा आज चाहिँ तपाईँको चाहिँ यो लिफ्टिङद्वारा पनि अहिले चाहिँ सिँचाइले नै लिफ्टिङद्वारा चाहिँ पानी सञ्चालन गरेर चाहिँ यो भइरहेको खेतीयोग्य जमिनमा चाहिँ तिन बाली अन्न उत्पादन हुन्छ।
त्यो चाहिँ लिफ्टिङद्वारा चाहिँ पानी उत्पादन गरेर त्यहाँ पानी कृषकले लाउनु पाउँदाखेरि त्यत्तिकै खुसी छन् भने अहिले जुन यो चाहिँ अब सिँचाइ कार्यालयले गरिरहेको काम अहिले हाम्रो यो अहिले चाहिँ अब यो अर्को यस झगडे पुछार मुहान हुँदै अहिले चाहिँ यो चाहिँ पोखरी, यो दोस्रो पोखरी अहिले बनिसकेको छ। पहिलो पोखरी बन्नै बाँकी छ, ठेक्काद्वारा चाहिँ अब बन्ने सम्भावना छ। अब अरू पाइपलाइनहरू काम भइरहेछ। यो चाहिँ अब अहिले पानी त यो चाहिँ अहिले ठ्याक्कै झरी यो पोखरीमा झरिरहेको अवस्था छैन। झरी नरहँदाखेरि पनि अब कृषकहरू चाहिँ त्यति अब चाहिँ खुसियाली हुनुहुन्छ सबै कृषकहरू। लाभ अब हामी चाहिँ अब केही न केही हामी आशावादी भयौँ, हामी खुसी छौँ यसमा। अब लगभग लगभग यत्रो संरचनाहरू बनिसकेपछि पानी त लगभग लगभग झर्छ नै होला, यो झरेपछि हामीले उपयोग गर्न पाउँछ नै भन्ने खालको कुराहरू छन्।
हिजोको अवस्थामा चाहिँ यो कुलो, यो पाइपहरू केही पनि थिएनन् र स्थानीय स्तरकै स्थानीय ढुङ्गा माटोबाटै कुलो बनाएर हामीले चाहिँ नि यहाँ उत्पादन गरेर जीविका निर्वाह गरिरहेका थियौँ होइन। अनि अब अहिले चाहिँ अब केही आशा पलाउँदै गएको छ।
समग्र ओखलढुङ्गा जिल्लामा चाहिँ यो सिँचाइले खेलेको भूमिका चाहिँ एकदम सकारात्मक छ र धेरै यस्ता सुक्खा जमिनहरूलाई चाहिँ कार्यालयले पनि धेरै चासोका साथ धेरै यस्ता पोखरीहरू पाइपद्वारा आरसिसी कुलोहरू धेरै निर्माण गरेको छ र यो जलस्रोत तथा सिँचाई विकास डिभिजन कार्यालय ओखलढुङ्गालाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु।
चम्पादेवी गाउँपालिका वडा नम्बर 9 मा सुपारे खोला उख्रेनी मिश्र गाउँ सिंचाई आयोजना निर्माण भइरहेको छ। 1,16,41,451 रुपियाँमा ठेक्का लागेको यो योजना आगामी वर्ष सम्पन्न हुनेछ।
सुपारे खोला ओख्रेनी मिश्र गाउँ सिँचाइ योजना चम्पादेवी गाउँपा वार्ड नम्बर 9 स्थितको पनि उक्त मितिमै एप्रेजल चाहिँ 79/8/7 गते नै प्रदेश मन्त्रालयबाट स्वीकृत भई त्यसको 4,03,45,000 को लागत अनुमान स्वीकृत भएकोमा त्यसको पनि लय अध्यावधिक 80/8/19 गते भएको छ र उक्त आयोजनाको पनि 1,98,34,306 रुपियाँको बोलपत्र आह्वान गरेकोमा 41.31% घटी गई हलेसी निर्माण सेवा काठमाडौँ 10 बानेश्वरले बोलपत्र कबोल गरेको र उक्त आयोजनाको कबोल अङ्क 1,16,41,451 छ र उक्त आयोजनाको पनि काम चाहिँ द्रुत गतिमा सञ्चालन छ। यसै वर्ष चाहिँ सम्पन्न हुँदैन यी आयोजनाहरू, अर्को वर्ष पनि म्याद छ त्यसको, अर्को वर्ष चाहिँ यो आयोजनाहरू सम्पन्न हुने हो।
36 सालसम्म हामी धुप खडेरी हुँदाखेरि यी खोल्सा हुँदैन थिए, सुक्थे। हामी फागुनदेखिको लिएर वैशाखसम्म ठुलो खोलामा लगेर पानी खुवाउँथ्यौँ भैँसीलाई। करिबन यहाँबाट हाम्रो 5 किलोमिटर पर्छ ठुलो खोलो, भैँसी उहाँसम्म जान्थे। त्यो पछि अनिखेरि यो हामीले 36 सालबाट सुरु गरिसकेपछि करिब करिब हाम्रा खोल्सा पलाउन थाले रसिएर, अनि खोल्सा खोल्सा नै पानी हुन थाल्यो र अहिले हाम्रा घर घरैमा पाइप पनि पुऱ्याएको छ। र अब लसुन प्याजको कुरो हाम्रो काठमाडौँबाट आउने साथीहरूले एउटा दुईवटा पोटी दिन्थे, यहाँ हुँदैन थियो। अब अहिले हाम्रो घरैपछि 1-2 क्विन्टल बनाउन थालेका छौँ।
खिजीदेम्बा गाउँपालिका 2 रगनीमा सेलेले खोला कुलो निर्माण तथा सिंचाई आयोजना 93,27,739 रुपियाँमा बनिरहेको छ।
सेलेले खोला कुलो निर्माण तथा सिँचाइ योजना खिजीदिम्बा गापा वार्ड नम्बर 2 हो। त्यसको पनि प्रोजेक्ट एप्रेजल 2079 साल 9 महिना 8 गते भएको हो र त्यसको प्रोजेक्ट एप्रेजल कोस्ट 3,26,16,000 हो र 2080 साल 8 महिना 19 गते त्यसको पनि लय अध्यावधिक भई हामीले बोलपत्र आह्वान गरेका थियौँ र ठेक्काबाट गराउनु पर्ने काम 1,57,30,413 रुपियाँ बराबरको हामीले ठेक्काबाट गराउनु कामको बोलपत्र आह्वान गरेका थियौँ, जसमा डी रचना रञ्जन निर्माण सेवा तथा suppliers private limited Madhyapur Thimi ward number 9 भक्तपुरले 40.7% घटीमा ठेक्का बोल कबोल गरी जम्मा रकम 93,27,739 रुपियाँमा सम्झौता गरी काम सुरु गरिरहेको छ र उक्त आयोजनामा पनि जनश्रमसहित उपभोक्ताबाट 1,07,86,857 रुपियाँ बराबरको काम उपभोक्ता समिति मार्फत गर्नुपर्ने थियो। गत आर्थिक वर्ष र यो चालु आर्थिक वर्षमा गरी उपभोक्ता समितिले सम्पूर्ण जनश्रमको काम र कार्यालयबाट पाउने अनुदानको काम जम्मा 1 करोड 7 लाखकै काम सम्पन्न गरिसकेको छ र ठेक्काबाट हुने कामहरू रफ्तारमा भइरहेको छ। आउँदो आर्थिक वर्षभित्र ठेक्काबाट पनि हुने काम सम्पन्न हुन्छ र हामी उपभोक्तालाई उक्त आयोजनाहरू हस्तान्तरण गर्न सक्ने स्थितिमा हुन्छौँ।
यस वर्ष बहुवर्षीय योजनामा छनौट भएर ठेक्का मार्फत काम भइरहेको अर्को योजना हो पत्ताले खोला मुहान गरी देवीटार सिंचाई आयोजना। यो चम्पादेवी गाउँपालिका वडा नम्बर 7 मा पर्दछ। कुल 69,34,237 रुपियाँमा निर्माण सक्ने गरी ठेक्का लागेको यो योजनामा स्थानीयले नियमअनुसार श्रमदान गरिसकेका छन्।
पताले खोला मुहान गरी देवीटार सिँचाइ योजना चम्पादेवी गाउँपा वार्ड नम्बर 7 को हो। उक्त आयोजनाको पनि हामीले प्रोजेक्ट एप्रेजल 2079 साल 9 महिना 21 गते गरेका थियौँ र उसको प्रोजेक्ट एप्रेजल अनुसार उक्त आयोजनाको कोस्ट 1,83,76,000 हो, जसमा 2080 साल 8 महिना 19 गते लय अद्यावधिक गराउँदाखेरि हामीले 1,15,98,471 बराबरको हामीले ठेक्का आह्वान गर्यौँ, जसमा डी रचना रञ्जन निर्माण सेवा तथा suppliers private limited Madhyapur Thimi ward number 9 भक्तपुरले 40.21% घटीमा जम्मा 69,34,247 रुपियाँमा ठेक्का बोल कबोल गरी काम गरिरहेको छ। उक्त यो पताले खोला मुहानगढी देवीटार सिँचाइ योजनामा जम्मा जम्मी 33,17,249 रुपियाँ बराबरको काम स्थानीय उपभोक्ता समूह मार्फत गराउनु पर्ने थियो। उक्त काम चाहिँ गत साल नै हामीले सम्पन्न गरिसकेका छौँ। जनताबाट हुने सम्पूर्ण काम सम्पन्न भइसकेकोले हाल चाहिँ ठेक्कापट्टाबाट काम भइरहेको छ र आउँदो आर्थिक वर्षमै उक्त आयोजना पनि सम्पन्न भई जनतालाई हामीले हस्तान्तरण गर्न सक्ने अवस्थामा छौँ।
ओखलढुङ्गामा सञ्चालित यी चारवटै बहुवर्षीय सिंचाई आयोजना निर्माणमा गुणस्तरता र कामको प्रगतिमा तीव्रता देखिन्छ।
गुणस्तरको कुरामा पहिला हाम्रो मेटेरियलमै गर्छौँ, उपभोक्ताहरूलाई हामीले स्पेसिफाई गर्छौँ। जस्तै हाम्रो सिमेन्ट 53 ग्रेड, ओपिसी 53 ग्रेडको लगाउन भन्छौँ सबैलाई। अनि त्यसपछि हामीले डन्डीको केसमा एफई 500 सबैलाई कम्पलसरी गरेका छौँ। त्यो हामीले भेरिफाई नगरेसम्म काम सुरु हुँदैन। अनि त्यसपछि हाम्रो रिभर मेटेरियलहरूको केसमा हामीले खोलाबाट बालुवा एकदम चालेरै अनि गिट्टी चाहिँ त्यही खोलाको ढुङ्गाहरू ल्याएर फुटाएर हामीले युज गरिरहेको छौँ। सकेसम्म हामीले हरेक साइटमा एउटा सुपरभाइजर पुग्ने गरी त्यो एरियामा राख्छौँ होइन, र सुपरभाइजरले भेरिफाई नगरेसम्म हामीले कुनै पनि काम सुचारू गर्दैनौँ।
जलवायु परिवर्तनका कारण मुहानमा पानीको मात्रामा कमी आएको र बाटोमा धेरै पानी खेर जाने समस्या थियो। अहिले सिंचाईका नयाँ योजना सञ्चालनपछि मुहानदेखि चुहानसम्मका समस्या कम हुँदै गएका छन्। गाउँ गाउँमा सिंचाईका पुराना कुलो मर्मत र नयाँ ठूला तथा मझौला योजना सञ्चालन भएपछि स्थानीयलाई राहत मिलेको छ।
एक नम्बर सुविधा छ यतिखेर, पहिलाको तुलनामा कति गुणै सुख छ। सुख चाहिँ हाम्रो चाहिँ अलिक कुलोमाथि पर्छ घर, कुलो मुनि थोरै छ जमिन। ए मान्छेसँग लडाइँ गर्नुपर्ने, झगडा गर्नुपर्ने, पानी नपुगेर कति कुस्ती नै खेल्नु पर्दैन, अहिले चाहिँ पर्दैन।
ओखलढुङ्गा जिल्ला सिँचाइ कार्यालयले गरेको भूमिका एकदम राम्रो छ, किनभनेदेखि अहिले जनताको असुविधा बेला सुविधा भइसकेको छ। धेरै ठाउँमा पानीको अब सिँचाइबाट चाहिँ पानी राम्रोसँग कुलाहरू साना साना कुलाहरू थिए, यसरी ठुल्ठुलो अब यो के अरे सिमेन्ट प्लास्टर भएको थिएन, सिमेन्ट ढलान भएको थिएन, कुलाहरू भएको थिएनन् र पानी धेरै सानो पानी जाने, पानी आधी जमिनमा पुग्ने आधी नपुग्ने, अनि उब्जनीमा पनि तपाईँको आधीमा फल्ने आधीमा नफल्ने, त्यस्तो भएर चाहिँ धेरै ह्रास भएको थियो उत्पादनमा। अहिले धेरै त्यो सुविधा भयो, जिल्लाभरिमै सिँचाइको चाहिँ धेरै सुविधा भइसकेको छ।
पहिला त अब पानी खुवाउनलाई बस्तुलाई उहाँ पर ठुलो खोलामा लानु पर्थ्यो, यता आउँदा हुँदैन थियो। अनि अहिले चाहिँ कुलो भएपछि बस्तुलाई घर घरै नजिकै त्यति पानी सहयोग गर्नु। तर मेरो नि घर त उँभो छ, अलि जग्गा भेट्दैन। यतापट्टि थियो अलिअलि, यतापट्टि तस्करले लागेर पाउँदैन। अरे धेरै राम्रो छ, आफ्नो खेती नभए पनि अरू गाउँ छिमेकीलाई भेट्नलाई एकदम स्वर्ग छ।
सुनकोशी, दुधकोशी र लिखु तीन ठूला नदी तीनतिरबाट बगिरहेका छन्। यिनै तीन नदीको बीचमा पर्दछ ओखलढुङ्गा जिल्ला। जलजन्य प्रकोपका हिसाबले ओखलढुङ्गा जोखिमयुक्त जिल्ला हो। नदीलाई सिमाना बनाएको ओखलढुङ्गा नदीकै कारण वर्षेनी जनधनको क्षति बेहोर्न बाध्य छ। आफ्नै गतिमा सुसाइरहने यी नदी किनारका बस्तीमा भेलबाढीको त्रास त छ नै, बर्खामा नदी कटानको उस्तै समस्या छ। जिल्लाभित्रका ठाडो खोलाहरूले समेत नदी कटान गरेर विपत्ति सिर्जना गरिरहेका छन्। नदीजन्य समस्या समाधानको एउटै विकल्प नदी नियन्त्रण नै हो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय ओखलढुङ्गाले नदी नियन्त्रण योजनालाई प्राथमिकता दिएर काम गरिरहेको छ। यस वर्ष ओखलढुङ्गामा 1 करोड 10 लाख बजेटबाट नदी नियन्त्रणका योजना सञ्चालन गरिएको छ।
नदीबाट यो जिल्ला चाहिँ जोखिम भएको जिल्ला हो नदीबाट। अब यसमा पनि सङ्घीय सरकारको तर्फबाट हामीलाई सङ्घ सशर्त अनुदान अन्तर्गत सुनकोशी नदी नियन्त्रणको लागि 60 लाख, दुधकोशी नदी नियन्त्रणको लागि 25 लाख र लिखु नदी नियन्त्रणको लागि 25 लाख बजेट प्राप्त भएकोमा हामीले लिखु नदी नियन्त्रणको लागि लिखु गापा एकमा 25 लाखको काम सम्पन्न गरिसकेका छौँ। र त्यस्तै 60 लाख जुन बजेट हामीलाई सुनकोशी नदी नियन्त्रणको लागि प्राप्त भयो, उक्त मध्ये हामीले सुनकोशी गाउँपालिका ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका वार्ड नम्बर 1 र सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 मा सञ्चालन गरी सम्पन्न गरिसकेका छौँ। त्यसरी नै हामीलाई दुधकोशी नदीको लागि प्राप्त 25 लाख मध्ये हामीले ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 6-7 मा योजना सञ्चालन गरी सम्पन्न गरिसकेका छौँ।
जिल्लामा करोडौं बजेटबाट वर्षेनी दर्जनौं नदी नियन्त्रणका योजना सञ्चालनमा छन्। नदी नियन्त्रणका योजना सञ्चालन भएको क्षेत्रमा जोखिम घटेको छ। नदी कटानकै कारण विस्थापित हुने अवस्थामा पुगेका स्थानीयले जलजन्य प्रकोप न्यूनीकरणको प्रयास गरिएसँगै सुरक्षित महसुस गरेका छन्। नदी कटान रोकिएसँगै खेतबारीमा लगाएको बाली बाढीले लैजाने समस्या टरेको छ।
अब आफ्नो भइराखेको जग्गा चाहिँ कटान भएपछि त्यो समस्या त भइ नै रहन्थ्यो होइन, हुन्छ नै। त्यसको रोकथामको लागि यो तटबन्धन एकदम आवश्यक छ र यसले जति काट्ने काटे पनि बाँकी रहेको जग्गालाई संरक्षित गर्छ र र काटिसकेका जग्गालाई पनि यो तल्लो बेल्टको जग्गा चाहिँ नि उकास्छ कि भन्ने खालको महसुस भइरहेको छ।
बहुवर्षीय ठेक्का लागेका योजनामा पनि सङ्घ सरकारले आगामी वर्ष बजेट नदिने भएको छ। सङ्घ सरकारबाट बजेट प्राप्त नहुने भएपछि प्रदेश सरकारबाट आवश्यक बजेट व्यवस्था गरिएको छ। बजेट अभावका कारण योजना अधुरो हुन नदिन जलस्रोत तथा सिंचाई विकास डिभिजन ओखलढुङ्गाले योजनाबद्ध पहल गरिरहेको छ।
यी सबै बहुवर्षीय आयोजना सङ्घ सशर्त अनुदान अन्तर्गत सञ्चालित बहुवर्षीय आयोजना हो। तर आउँदो आर्थिक वर्ष 2081-82 मा जलस्रोत तथा सिंचाई विकास डिभिजनहरूलाई सङ्घ सशर्त अनुदानका रकम प्राप्त नहुने भएकोले हामीले कोशी प्रदेश सरकारको तर्फबाट यी आयोजनाहरूमा यथेष्ट बजेट विनियोजन गरेका छौँ र हामी ढुक्क छौँ। यी आयोजनाहरू आउँदो वर्षमा पूर्ण रूपमा कम्प्लिट भई जनताले आफ्ना खेतमा पानी सञ्चालन गर्नेछ भन्ने हामीले पनि आशा र विश्वास लिएका छौँ। प्रदेश सरकारको बजेटको आकार, प्रदेश सरकारको प्राथमिकताको कारणले नदी नियन्त्रणमा यथेष्ट बजेट विनियोजन गर्न सकिरहेको अवस्था छैन। तसर्थ अब यो वर्ष त जसोतसो हामीले राम्रो काम गर्यौँ, केही नदी किनारका जग्गाहरू घरहरू संरक्षण गर्यौँ, तर आउँदो वर्षदेखि चाहिँ चुनौती नै छ।
नदी कटान र भूक्षयका दृष्टिकोणले ओखलढुङ्गा कोशी प्रदेशमै जोखिमयुक्त जिल्लामा पर्दछ। खेतीयोग्य जमिन भएर पनि सिंचाईको असुविधाका कारण बाँझो राख्नुपर्ने र नदी छेउका बस्तीमा त्रासले बाँच्नुपर्ने ओखलढुङ्गाका नागरिकको समस्या समाधानका लागि सङ्घ र प्रदेश सरकारले पर्याप्त बजेट पठाउन आवश्यक छ।